नेकपा माओवादी केन्द्रले माओवादी जनयुद्धलाई अपमानित गर्ने र अवमूल्यन गर्ने कुनै पनि गतिविधि स्वीकार्य नहुने स्पष्ट पारेको छ। सोमबार प्रतिनिधि सभा बैठकमा माओवादी उपसचिव शक्तिबहादुर बस्नेतले नेपालको संविधान, शान्ति प्रक्रियाको भावना र जनयुद्धको भूमिकालाई अवमूल्यन र अपमानित गर्ने गरी एमालेका सांसद योगेश कुमार भट्टराईले प्रयोग गरेको हिंसा शब्दप्रति दलको असहमति, आपत्ति र विरोध कायम रहेको उल्लेख गर्नुभयो। उहाँले यसबारे स्पष्ट पार्न पनि सम्बन्धित दलसँग माग गर्नुभयो। उपमहासचिव बस्नेतले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न संयुक्त राष्ट्र संघको महासभाको भ्रमण, महत्त्वपूर्ण विधेयकहरूलाई संसदबाट अन्तिम टुङ्गोमा पुर्याउनु पर्ने स्थिति, जनसरोकारका मुद्दाहरूमा छलफल गर्नुपर्ने आवश्यकतालाई ध्यानमा राखी संसद चल्न दिएको भन्नुभएको छ।
नेकपा माओवादीको नेतृत्वमा सञ्चालन भएको 10 वर्ष जनयुद्ध, जसलाई विस्तृत शान्ति सम्झौता र संविधानले सशस्त्र सङ्घर्षको रूपमा परिभाषित गरेको छ, लगायत ऐतिहासिक जनआन्दोलन लगायतका अन्य आन्दोलनहरूको परिणाम आज हामी यो सङ्घीय संसदमा उपस्थित भएका छौँ। यो संसदमा तिनै आन्दोलनहरूको योगदानलाई अवमूल्यन गर्ने गरी, अपमानित गर्ने गरी बहस हुनु यो निकै दुःखद छ। यसकारण सत्तारूढ दलका माननीय ज्यूबाट व्यक्त भएका विचारहरू 10 वर्षको माओवादीको नेतृत्वको जनयुद्ध सशस्त्र सङ्घर्षलाई अपमानित गर्ने गरेर अपमानजनक ढङ्गले व्यक्त भएका विचारहरूप्रति हाम्रो दलको तर्फबाट असहमति रहेको कुरा, आपत्ति रहेको कुरा र विरोध रहेको कुरा म यहाँ दर्ज गर्न चाहन्छु।
प्रतिनिधि सभा बैठकमा नेकपा एमालेका सांसद सूर्य ढकालले एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीलाई देशद्रोहको मुद्दा लगाउन माग गर्नुभयो। लिम्पियाधुरा कालेपानी लिपुलेखमा भारतको दावी पुग्ने अभिव्यक्ति दिने चौधरीलाई देशद्रोहको मुद्दा लगाउनु पर्ने सांसद ढकालको माग छ।
विगतमा कुनै एकजना माननीयज्यूले संविधान विरोधी अभिव्यक्ति दिए बापत पार्टीले कारवाही गरेको थियो, संसद पदबाट बर्खास्त गरिएको थियो, सदनबाट सर्वसम्मत पास भएको संविधान संशोधन गरेर अनुसूचीमा उल्लेख भएको विषयवस्तुलाई यो नेपालको भूभाग होइन भनेर यस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिने व्यक्तिलाई देशद्रोहीको मुद्दा लगाउन म सभामुख महोदयज्यूलाई आग्रह गर्न चाहन्छु।
उहाँले लिम्पियाधुरा सहितको भूभाग संविधानमा समेट्ने क्रममा पनि फरक मत राख्ने सांसदलाई पदमुक्त गरेको पनि स्मरण गराउनु भएको छ।